KTM VMAG, www.ktmvmag.com।
कहिले मान्छे महलमा, कहिले रोडको बास, जिन्दगी यो हुन्न रहेछ सधैँ एकै नसकठै। जिन्दगी यस्तै रहेछ जिन्दगी हाम्रो, कहिले राम्रो कहिलेको नराम्रो।
कार्यक्रम आफ्नै पाखा आफ्नै भाकाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई आज पनि नमस्कार टक्र्याउँदै आइपुगेकी छु। म छु यति बेला तपाईँको साथी गीता थापा। तपाईँले यति बेला कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा। त्यस्तै तपाईँले मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। आज हामी बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा लोकदोहोरी क्षेत्रमा लाग्नुभएका एकजना स्रष्टासँगको भलाकुसारी हामीले तपाईँको माझमा लिएर आउने गर्छौँ र आज पनि मैले एकजना त्यस्ता अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा उदाउँदै गर्नुभएकी नवगायिका धनमाया नेपाली हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै।
कसरी दिनहरू बिताइरहनु भएको छ पछिल्लो समय?
यत्तिकै गीत गाउने।
गीत सङ्गीतमै दिन बिताइरहनु भएको छ।
हजुर।
धनमायाजी एकदमै धेरै कम बोल्नुहुन्छ, धेरै नै कम, धेरै नै कम बोल्नुहुन्छ, तर एकदमै आवाज भने निकै नै सुमधुर छ, मैले सुनेको छु। र पछिल्लो समय लोकदोहोरी क्षेत्रमा लाग्नु भएको छ, लगत्तै अब कतिवटा गीतहरू बजारमा ल्याउने तयारी गर्नुभएको छ?
मैले अहिलेसम्म जम्मा 5वटा गीत गाएको छु। एउटा भिडियो गरिसकेको छ, अरू फाइनल भएको छैन, हुँदैछ, केही दिनमा हुन्छ।
हुँदैछ। एउटा चाहिँ अडियो पनि आइसकेको छ बजारमा होइन, त्यसको भिडियोको तयारी पनि हुँदैछ।
हजुर हजुर।
त्यस पछाडि स्टकमा कतिवटा गीतहरू छन्?
3वटा।
3वटा गीतहरू अब लगत्तै बजारमा आउँदैछन्।
हजुर।
फर्स्ट गीत कुन गाउनुभएको थियो?
मैले फर्स्ट एल्बम गाएको थियो जिन्दगी, जसमा शब्द कोर्नु भएको थियो मेरो आत्मीय साथी टिका सानो, अनि लय गर्नुभएको थियो राजेन्द्र घरती मगर, र मलाई जेन्ट्समा उहाँले नै साथ दिनुभएको छ, अनि मैले गाएको छु।
गाउनु भएको छ। कति वर्ष भयो तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएको?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षको अवधिमा 5वटा गीत गाउन पाइसक्नु भएको छ, खुसीको कुरा पनि हो होइन? धेरै नै हो। 1.5 वर्षमा 5वटा गीत गाउनु भनेको धेरै नै हो, मलाई त्यो लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई त
एकदमै धेरै लजाउनु पनि हुन्छ वा। अब अहिले रेडियोमा हामीलाई प्रत्यक्ष रूपमा सुन्नुहुने साथीहरूलाई चाहिँ कति थोरै कति कम बोलेको भन्ने लाग्छ होला। युट्युबमा हेर्नुभयो भने पछि कति लजाउनु हुँदो रहेछ, तपाईँले देखिहाल्नुहुन्छ, एकदम कम बोल्नुहुन्छ। पहिलो एल्बम जिन्दगी निकाल्नुभयो, त्यसमा हुन्छ नि कलाकारिता बन्नको लागि सुरुमा आफैले लगानी गर्नुपर्छ पनि भन्ने गरिन्छ, के गर्नुभयो? आफै लगानी गर्नुभयो कि कसैले अवसर दिनुभयो, के छ?
नै म आफै लगानी गरेको, अडियोको लागि म आफै गरेको।
अडियोको सबै लगानी आफै गर्नुभयो?
हजुर।
आफै गर्नुभयो। अब त्यसको भिडियो पो त आएको छैन होइन?
छैन,
त्यसको भिडियोमा के छ, आफै लगानी गरेर बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ कि कोही आफै लगानी गरेर लिएर आउने?
आफै।
अनि त्यो आफूले लगानी गरिसकेपछि त्यो आफूलाई चाहिँ फाइदा के हुन्छ पछि? त्यो आफूले लगानी गरेर गीत बजारमा ल्याइसकेपछि अडियोमा त लगानी गरिसक्नुभयो होइन, अब भिडियोमा पनि लगानी गर्दै हुनुहुन्छ, के छ त्यसको फाइदा चाहिँ पछि?
फाइदा त अब मेरो दर्शकहरू हुनुहुन्छ होइन, उहाँले भिडियो हेर्न पाउनुहुन्छ नि त, मलाई प्रत्यक्ष देख्न पाउनुहुन्छ, त्यस्तो फाइदा त अब त्यही नै हो।
भन्नाले तपाईँको विचार भनेको दर्शक श्रोताको माझमा धनमाया नेपाली लोकदोहोरी क्षेत्रको एउटा गायिका हो भनेर चिनाउनको निम्ति नै यति गरिरहनु भएको छ।
हजुर।
हुन्छ, हामी तपाईँको पहिलो एल्बम जिन्दगीबाट त्यो जुन बजारमा अडियो आइसकेको छ, भिडियो पनि लगत्तै अब केही समय पछाडि आउँछ होला होइन, त्यो गीत तपाईँको आवाजमा सुन्छौँ अलिकति।
हजुर। हस्।
हुन्छ, सुरु गर्नुहोस्।
कहिले मान्छे महलमा, को भाषा। जिन्दगी यो हुन्न रहेछ सधैँ एकै नसा कठै, जिन्दगी यस्तै रहेछ जिन्दगी हाम्रो, कहिले राम्रो कहिलेको नराम्रो।
निकै नै सुमधुर छ, अलिकति डान्स गर्न मिल्ने खालको पनि गीत रहेछ होइन?
हजुर, झ्याउरे गीत हो।
झ्याउरे गीत, अब पहिलो गीत नै बजारमा झ्याउरे गीत निकाल्नु भएको छ, सम्भवतः एकदमै राम्रो हुन्छ, राम्रो होस् पनि शुभकामना पनि दिन्छ। अलिकति धेरै लजाउनु हुँदो रहेछ अनि अलिकति हाँस्ने पनि गर्नुहुँदो रहेछ। पहिला बाल्यकालदेखि नै तपाईँको स्वभाव नै यस्तै थियो कि के थियो?
यस्तै हो।
बाल्यकालदेखि नै केही परिवर्तन गर्नु भएको छैन काठमाडौँ आइसकेपछि?
हजुर। छैन।
कहाँ जन्मिनु भयो?
म बागलुङ, मेरो घर बागलुङ हो।
बागलुङ। बागलुङमा जन्मिएको मान्छे काठमाडौँ कलाकारिता क्षेत्रमै लाग्छु भनेर नै आउनुभयो कि अन्य सिलसिलामा आएर कलाकारिता क्षेत्रमा लाग्नुभयो, के गर्नुभयो?
कलाकारिता क्षेत्रै लाग्छु भनेर आएको थियो।
अहिले कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
हजुर।
बागलुङमा जन्मिएको मान्छे होइन, कलाकारिता क्षेत्रमा काठमाडौँमा आउँदाखेरि सङ्घर्ष त निकै नै गर्नु पर्यो होला नि सुरुमा।
गर्नु पर्यो।
कस्तो कस्तो दुःखहरू भोग्नु भयो, समस्या के आइपर्यो यो फिल्डमा लाग्दाखेरि, के त्यस्तो समस्याहरू के झेल्नु पर्यो?
समस्याहरू त भयो नै, आफ्नो मान्छे कोही पनि थिएन होइन। काठमाडौँ आउँदाखेरि दुःख त पाएँ, त्यही पनि समस्याहरू झेल्दै भए पनि यहाँसम्म आइपुगेँ।
काठमाडौँमा आएपछि पहिला सुरुमा कसैको साथले कलाकारिता क्षेत्रमा लाग्नुभयो कि आफै दुःख गरेर जानुभयो, के गर्नुभयो, कसैको साथ पाउनुभयो कि भएन?
मलाई साथ दिनुभएको टिका सानुले, उहाँ चाहिँ एकदम अब्बल गायिका हुनुहुन्छ है, लाइभ दोहोरीकी। उहाँले नै मलाई यहाँसम्म ल्याउने उहाँको नै ठुलो हात छ। उहाँले नै साथ दिनुभएको छ, म एकदम सम्मान गर्न चाहन्छु।
अहिले उहाँसँगै बस्नुहुन्छ?
हजुर, एकदम रुम पार्टनर पनि हामी।
सँगै बस्नुहुन्छ अनि उहाँले गर्दाखेरि नै कलाकारिता क्षेत्रमा यहाँसम्म आउनुभयो। पहिलो गीत पनि उहाँकै शब्दमा आवाज दिनुभएको थियो हजुरले।
हजुर, उहाँले मलाई धेरै अवसरहरू दिनुभएको छ। पहिलो एल्बम पनि उहाँले नै दिनुभएको थियो, अनि दोस्रो एल्बम तिजको सङ्ग गरेको थियौँ हामीले, उहाँले नै अवसर दिनुभएको थियो। अनि अस्ति 3-4 दिन पहिले पनि मैले गाएको छु एउटा, उहाँले नै अवसर दिनुभएको छ, जसमा शब्द कोर्नु भएको थियो नवरस पन्त दाई, अनि लय बनाउनु भएको छ खेम सेन्चुरी दाई, अनि शक्तिचन्द्र दाई, अनि टिका सानु मैले गाएको छु।
थोरै सुन्न पाउँछौँ हामी, बजारमा आउँदैछ तर कुन गीत रहेछ भनेर श्रोताहरूलाई चाहिँ खुल्दुल पनि लागिरहेको हुनसक्छ। सानो टुक्का।
हस्। माया पिरिम मन स्याउने धागो हो, आधीभित्र ननिभ्ने आगो भो, वारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
निकै नै रमाइलो गीत रहेछ। जे होस् यो गीत बजारमा आयो भने चर्चा परिचर्चा बटुल्छ, बटुलोस् पनि, शुभकामना पनि छ।
हस्, धन्यवाद, हजुरको आशीर्वाद पनि लागोस्।
पछिल्लो समय नवराज पन्त, खेम सेन्चुरी भनेको उहाँहरू चलेको कलाकारहरूसँग काम गर्ने मौका पाउनु भएको छ होइन?
हजुर हजुर, एकदम
नवगायिका भएर तत्कालै आएर 5वटा गीत गाउनुभन्दा अगाडि नै उहाँहरूसँग सहकार्य गर्न पाउनु भनेको राम्रो नै हो होइन? के लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ मलाई। यहाँसम्म गराउने मैले भनिसकेँ टिका सानुले, उहाँले नै दिनुभएको अवसर अस्ति पनि। एकदम खुसी लागिरहेछ, उहाँहरूसँग सहकार्य गरेर काम गर्न पाएछु।
पहिला बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो कि पछि कसैले गीत गाएको सुनेर गीत गाउँछु भनेर लाग्नुभयो? के थियो बाल्यकालमा त्यो गीत गाउनेमा?
गाउँथेँ यस्तै बाहिर कार्यक्रमहरूको लागि त म कहिले पनि जान्थेन होइन, एकदम डर लाग्थ्यो कि सरम लाग्थ्यो।
अहिले पनि लजाइरहनु भएको छ, त्यो पहिलाको अवस्था झन् कस्तो भयो होला भनेर अनुमान लगाउन सक्छौँ हामी।
त्यो स्कुल प्रोग्रामहरू चाहिँ गाउँथेँ।
स्कुलमा चाहिँ गाउनुहुन्थ्यो, डर लाग्थेन?
हजुर, लाग्थ्यो, त्यही पनि गाउँथेँ। त्यो सदन नायकहरू हुन्थ्यो होइन, त्यसमा भाग लिन्थेँ।
कहिले फर्स्ट सेकेन्ड थर्ड आएको त्यो पलहरू छ कि छैन?
छ, फर्स्ट सेकेन्ड थर्ड आउँथेँ, कहिले फर्स्ट कहिले सेकेन्ड, त्यस्तै।
पहिलोचोटि पुरस्कार जित्दाखेरिको अनुभव कस्तो भयो त्यति बेला?
एकदम खुसी लाग्थ्यो मलाई, छुट्टै खालको आनन्द लाग्थ्यो कि पुरस्कार लिएर अगाडि गएर सम्मानित हुँदाखेरि आफूभन्दा अग्रजको हातबाट यस्तो एकदम खुसी लाग्थ्यो मलाई।
त्यतिखेर सोच्नु भएको थियो म पछि गएर काठमाडौँमा कलाकार बनुला, यसरी गीतहरू निकालेर बजारमा ल्याउँछु होला, यसरी हुन्छ नि अब क्यामेरामा फेस गरेर यसरी बोल्न सक्छु होला, यस्तो गर्छु होला भने त्यतिखेर सोच्नु भएको थियो कि थिएन?
सोचेको थिएन, सोच्दै थिएन।
सोच्नु भएको थिएन। अनि कसरी आइपुग्नु भयो त नसोचेको कुरा यहाँसम्म?
खै एक्कासी के के कताबाट के भयो, समयले मान्छेलाई समयले परिवर्तन गराउँछ भन्थे होइन, त्यस्तै घुम्दै आउँदाखेरि यत्तिकै भयो।
घरमा के भनेर आउनुभयो? म कलाकार नै बन्छु भनेर काठमाडौँ आउनुभयो कि के भनेर आउनुभयो?
हजुर, म गीत गाउन जान्छु, म पनि कलाकार बन्छु होइन, म पनि यस्तै मिडियाहरूमा सबैले देख्नु होला भन्दै एकदम चाहना लाग्थ्यो कि मलाई। अनि त्यस्तो वातावरण थिएन मलाई यहाँ ठाउँमा ल्याउने, यस्तो गर्ने अवसर दिने आफ्नो मान्छे कोही पनि हुनुहुन्थेन। अनि त्यस्तो अवसरै पाएको थिएन, आफै आएको म एक्लै।
एक्लै साहस गर्नुभयो त्यति बेला?
हजुर।
घरबाट जान्छु भन्दाखेरि घरमा के भन्नुभयो? जानु हुँदैन, यो क्षेत्रमा लाग्नु हुँदैन भन्नुभयो कि हुन्छ भन्नुभयो?
नै, मलाई घर परिवारबाट त्यस्तो कहिले पनि रोकछेक गर्नुहुन्न, तिमी सक्छौ भने जाऊ, तिम्रो खुसी भन्नुहुन्थ्यो बाबा मम्मीले पनि। मेरो दाइ भाइ एकदम सपोर्ट गर्नुहुन्छ। अनि
सबैको सपोर्ट साथ पाएर काठमाडौँ आउनुभयो। अहिले त रिझिसक्नु भएको छ कलाकारिता क्षेत्रमा।
एकदम।
पहिलो गीत नै एकदमै उत्कृष्ट बनेको छ, मलाई राम्रो लाग्यो, दर्शक श्रोताले पनि राम्रो मान्नुहुनेछ बजारमा आयो भने। त्यस पछाडिको लगत्तै गीतहरूमा पनि राम्रो राम्रो सर्जक सङ्गीतकारहरूसँग मिलेर काम गर्न पाउनु भएको छ, राम्रो राम्रो गीतहरू गाउनु भएको छ, पक्कै पनि मन पराइदिनु हुनेछ, हामीले पनि आशा लिएका छौँ होइन?
हजुर।
कुरा गर्दै थियौँ, बागलुङमा जन्मेको मान्छे बागलुङबाट काठमाडौँसम्म सङ्घर्ष गर्दै आउनुभयो। अहिलेसम्म 5वटा गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ।
हजुर।
जस्तो लोकदोहोरी क्षेत्रमा लाग्दाखेरि लगानी गरेर आउनुभयो होइन, अहिलेसम्म 5वटा गीत गाइसक्नुभयो, 5वटा गीतमा नै लगानी गर्नुभयो कि पहिलो गीतमा मात्रै गर्नुभयो, अन्य गीतमा चाहिँ अवसर पाउनुभयो?
दुईटा गीतमा जुन तिजको सङ गाएको थियो उसमा र पहिलो एल्बममा चाहिँ मैले लगानी गरे हो, अरूमा चाहिँ अवसर पाएको।
जस्तो लगानी गर्नलाई पनि घरबाट ल छोरी गीत गाउन जाने, पैसा लैजाऊ लगानी गर भनेर त्यसरी हो कि आफै कमाएर त्यो लगाए भन्ने हुन्छ नि त। सुरुमा अब पैसा लगानी गरिसकेपछि आउने ठाउँ पनि हुनु पर्यो, त्यो के छ त्यस्तो?
म आफै।
आफैले लगानी गर्नुभयो, घरबाट त्यस्तो चाहिँ भएन?
हजुर, छैन, घरबाट त्यस्तो छैन। घरबाट पैसा दिएर लगानी गर गीत गाऊ भन्ने त्यस्तो सिचुएसन छैन मेरो घरमा। म आफै मेहनत गरेँ, म दोहोरीमा गीत गाउँछु अनि त्यसरी नै म आफै लगानी गरेको हो।
अहिले पनि दोहोरीमा गाउनुहुन्छ?
हजुर।
कुन दोहोरीमा गाउनुहुन्छ?
म अहिले कञ्चनजङ्घा बस पराकमै छ, सोही दोहोरीमा गीत गाउँछु।
दोहोरी गीत सङ्गीत क्षेत्रमा नै पेसाले पनि अनि सबै कुराले लोकदोहोरी क्षेत्रमा नै हुनुहुन्छ होइन?
हजुर।
स्वर पनि माझिँदै गएको छ पहिलाको भन्दा।
अलि
हामी फेरि पनि अर्को गीत सुन्छौँ तपाईँको आवाजमा।
मलाई एकदम मनपर्ने गीत पछिल्लो क्रममा विष्णु माझीले गाउनुभएको आँसुको कारखाना एकदम मनपर्छ। मैले सो गीत जहाँ गएर पनि मैले गाउँछु होइन, सोही गीत सुनाउन चाहन्छु।
हुन्छ।
रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
निकै नै सुमधुर आवाज छ। प्रत्यक्ष रूपमा गीत उहाँको तीजको गीत त भिडियो मार्फत बजारमा आइसकेको छ अघिल्लो वर्ष, तपाईँले हेरि पनि सक्नु भएको छ होला, बुहारी होइन?
हजुर, बुहारी।
एकदमै पहिलो एल्बममै त्यो बजारमा आएको भिडियोमै धेरै माया पाउनु भएको छ तपाईँले।
एकदम माया गर्नुभएको छ, सोचेको थिएन यति धेरै माया पाउँछ भनेर। फर्स्टचोटि म आफै उस पनि गरिरहेको छु, अभिनय पनि
नाच्नु भएको छ, त्यसमा आफै अभिनय पनि गर्नु भएको छ। यस्तो लजाउने मान्छे कसरी अभिनय गर्नुभयो होला भन्ने पनि लाग्छ होला, कसरी गर्नुभयो?
खै त्यतिखेर कसरी भयो अब थाहा एकदम जागर जोस लाग्यो होला जस्तो लाग्छ मलाई
जोस जाँगर आयो होला। त्यतिखेर। एकदमै रमाइलो कुराकानी भइरहेको छ। तपाईँले हामीलाई सुनि पनि रहनु भएको छ अनि युट्युब मार्फत देख्न पनि सक्नुहुन्छ, तपाईँले हामीलाई हेर्न पनि सक्नुहुन्छ। धनमाया नेपालीको जस्तो अघि विष्णु माझीको गीत गाउनुभयो आँसुको कारखाना होइन, यही सहर पापी सहरमा माया हरायो, तपाईँको माया भेटिनु भएको छ कि छैन सहरमा आएर?
छैन, त्यस्तो माया
छैन।
छैन।
झुट त बोल्नु भएको होइन? लजाउने मान्छेलाई अलिकति बोलाउन कोसिस गर्दैछु म आज तपाईँसँग। तपाईँले भलाकुसारी सुनिरहनु भएको छ धनमाया नेपालीसँग। पछिल्लो समय नवगायिका हुनुहुन्छ तर पनि एकदमै राम्रो राम्रो गीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ। तीज गीतमा पनि उहाँले आवाज दिइसक्नु भएको छ। त्यो गीतले धेरै नै माया पाएको छ, 4 लाख समथिङ त्यस्तैले हेरिसक्नु भएको छ। त्यस्तै पछिल्लो गीतहरूमा झ्याउरे गीतहरू पनि लिएर आउँदै हुनुहुन्छ बजारमा, त्यो गीतले पनि धेरै नै चर्चा परिचर्चा बटुल्छ, राम्रो छ।
हजुर, एकदम मेहनत गर्नुभएको छ लेख्ने होइन, मैले पनि गाउन मेहनत गरेको छु, कतिको सफलता पाउँछ।
कलाकारिता क्षेत्रमा लाग्नको लागि लेडिजहरूलाई अलिकति गाह्रो पनि हुन्छ भन्ने पनि सुन्ने गरिन्छ, के छ तपाईँलाई के लाग्छ, जेन्ट्सहरूलाई भन्दा लेडिजहरूलाई गाह्रो नै हो कलाकारिता क्षेत्रमा लाग्नको लागि?
गाह्रो त हुन्छ नै होइन, अब कोही पनि चिनेको हुँदैन, कोही पनि त्यस्तो अवसरहरू पाउँदैन, मेहनत चाहिँ गर्नुपर्छ, गाह्रो त हुन्छ, सङ्घर्ष नै जीवन हो भन्ने पनि लाग्छ, त्यसैले त्यस्तो गाह्रो फिल पनि लाग्दैन। फेरि
गाह्रो पनि लाग्दैन। सुरु सुरुमा गाह्रो भएको थियो, पछिल्लो समय अहिले चाहिँ अब रेजी पनि सक्नु भएको छ।
एकदम पहिला चाहिँ सुरुमा एकदम अप्ठ्यारो लाग्थ्यो, गाउन आउँथेन, हुन्छ नि त, अब गाउन नआइसकेपछि सबैको हेला पनि भइन्छ होइन, त्यस्तो धेरै भोगेँ। अहिले चाहिँ त्यस्तो छैन, एकदम राम्रो छ।
अहिले चाहिँ
माया पाउँछु सबैजनाको, खुसी लाग्छ होइन, हौसला दिनुहुन्छ, राम्रो छ मेहनत गर भन्नुहुन्छ, अनि एकदम खुसी लाग्छ।
सबैको साथ सपोर्ट पाउनु भएको छ, हौसला दिनुहुन्छ, त्यही भएर अगाडि बढ्नलाई सजिलो पनि भएको छ।
हजुर।
जस्तो पछिल्लो समय तपाईँले त झ्याउरे गीत अनि तीजको गीतमा पनि सन्देशमूलक गीत लिएर आउनु भएको थियो। अहिले भर्खरै मात्र बजारमा अडियो आएको छ, भिडियो आउन बाँकी छ, त्यो पनि झ्याउरे गीत पश्चिमेली तिरको अलिकति आफ्नै ठाउँतिरको भाका समेटेर बनाउनु भएको छ। पछिल्लो समय गीत सङ्गीतमा विकृतिहरू फैलिँदै पनि गएको छ होइन, तपाईँ त नवगायिका हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो विकृति फैलाउनमा कलाकारहरूको ठुलो हात छ जस्तो लाग्छ कि के छ? तपाईँले त्यस्ता गीतहरू आयो भने के गर्नुहुन्छ, गाउनुहुन्छ कि गाउनु हुँदैन, के छ?
त्यस्तो विकृति गीतहरू त म गाउँदिनँ होइन, मलाई चाहिँ एकदम आफ्नो मनमुटु छुन्छ नि जुन गीत मलाई एकदम मनपर्छ नि, सोही गीत चाहिँ गाउँछु। त्यस्तो विकृति ल्याउने गीत चाहिँ मलाई त्यस्तो गाउँदिनँ।
अहिलेसम्म जुन जति गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ त्योबाट पनि उत्कृष्ट एकदमै गाउँदाखेरि आफूलाई फिल आएको होइन, यो गीत चाहिँ साँच्चीकै मार्मिक एकदमै मलाई मन पर्यो भनेर एकदमै त्यस्तो खालको गीत के छ, कुन छ?
मलाई त तीजकै सङ लाग्छ, एकदम राम्रो के होइन, सन्देशमूलक पनि यस्तो हुन्छ नि, तीजको गीत नै राम्रो लाग्छ मलाई।
त्यो भिडियो पनि आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा गएर बुहारी भनेर सर्च गर्नुभयो भने तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब आगामी योजना हाम्रो धनमाया नेपालीजीको कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, के छ आगामी योजना?
आगामी योजना गीत सङ्गीतमै लागिरहने योजना चाहिँ छ।
बाठो हुने योजना छ कि छैन त?
छ, एकदम बोल्न चाहिँ डर लाग्छ क्या मलाई, त्यही भएर बोल्न एकदम ट्यालेन्ट हुने चाहिँ चाहना छ।
हामीले फेरि पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ धनमाया नेपाली, उहाँसँग फेरि पछिका दिनहरूमा यसरी नै हामीले इन्टरभ्यू लिने मौका मिल्यो भने कतिको चेन्ज भएछ त्यतिखेर थाहा पाउनेछौँ। बोल्न सिक्छु भन्दै हुनुहुन्छ। हुन्छ, अनि आज कार्यक्रममा आइदिनु भयो, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनेर बस्नुभएका तमाम हजुर, तमाम दर्शकहरूलाई मेरो गीत कस्तो लाग्छ होइन, सुनेर सुझाव, सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
92.4। हुन्छ, हामीले आज कुराकानी गऱ्यौँ पछिल्लो समय लोकदोहोरी क्षेत्रमा उदाउँदै गर्नुभएकी नवगायिका धनमाया नेपालीसँग। तपाईँले सुनिसक्नु भएको छ उहाँसँगको भलाकुसारी। हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि युट्युब मार्फत पनि हेरेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। भोलिको बसाइमा फेरि पनि तपाईँसँग भेट्ने बाचा गर्दै आजको बसाइबाट म तपाईँको साथी गीता पनि बिदा हुन्छु। नमस्कार।
KTM VMAG, www.ktmvmag.com।